नमस्कार, म शङ्कर प्रसाद पस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 64औं दिन हामी इन्फिनिटिभ भर्ब लाग्ने भर्बको बारेमा पढ्दैछौँ। अर्थात् एउटा भर्बभन्दा पछाडि अर्को भर्ब आउँदा केले जोडिन्छ? टुले जोड्ने, टुले जोड्ने भर्ब हैन। अब यसको स्ट्रक्चरको चाहिँ हामी अब मास्टर हासिल गर्छौँ यो जानेपछि, केही पढेपछि। र केही भर्बहरूसँग के हुन्छ त? टु प्लस भर्ब लाग्छ। यो नेपाली पाठकहरूको लागि धेरै उपयोगी हुन्छ। जस्तो इन्फिनिटिभ के हो, किन प्रयोग गर्ने भन्ने कुरो हामी यहाँ जानकारी लिन्छौँ। यसको मेन स्ट्रक्चर के हो त? एउटा भर्ब हुन्छ र अर्को भर्ब हुन्छ। भर्ब 1 र भर्ब 2 को बिचमा के लगाउने? टु लगाउने। जस्तो we decided to wait for the bus. To wait, decide र वेटको बिचमा के आयो? To. We decided to wait for the bus. उद्देश्य के? हामीले के गर्ने निर्णय गर्यो? बसलाई प्रतीक्षा गर्ने। अर्को, she hopes to find a job. Hope र फाइन्डको बिचमा टु आयो। नेगेटिभमा के हुन्छ त? We decided not to wait. We decided not, not कहाँ राख्ने? टु भन्दा अगाडि। We decided not to wait for the bus. अब यसका केही वर्ग छन्, जस्तो दुई तिनवटा वर्ग छन्, त्यसले चाहिँ के हुन्छ, त्यो पछाडि आउने भर्बमा टु लाग्छ। जस्तो मेन्टल स्टेट अथवा प्लान जनाउने भर्ब, जस्तो डिसाइड, होप, अनि एक्सपेक्ट, प्लान, वान्ट, विससँग के आउँछ त? त्योभन्दा पछाडि आउने भर्बमा टु लाग्छ। जस्तै I decided to leave early, I hope to see you soon, they are planning to stay with us for the weekend, to stay, we decided to travel to Pokhara during the vacation. अब अर्को दोस्रो वर्गमा प्रयास अथवा प्रतिज्ञा अथवा एपेरियन्स भनेको एपेरियन्स जनाउने भर्ब, जस्तो ट्राई अथवा agree, promise, refuse, manage, seem, appear, offer जस्ता भर्बभन्दा पछाडि पनि आउने अर्को भर्बमा के लाग्छ? टु लाग्छ। I am trying to get away early. Sarala agreed to work late. They refused to board the plane. Government promised to build the road. यी भर्बहरूभन्दा पछाडि के आयो त? टु आयो। अब पर्पस जनाउने, जस्तो मेन भर्ब भन्दा पछाडि अर्को जुन भर्ब आउँछ त्यो भर्बले के जनाउँछ त? टु लागेको भर्बले पर्पस जनाउँछ। जस्तै I rang to find out the bus time. मैले फोन गरेँ के को लागि? बस टाइम पत्ता लगाउन। उद्देश्य बस टाइम पत्ता लगाउन। Madan went out to play golf. Madan बाहिर गयो के उद्देश्यले? गल्फ खेल्ने। टु प्ले गल्फ, गल्फ खेल्ने उद्देश्यले। I went to the market to buy vegetable. म बजार गएँ के उद्देश्यले? टु बाई भेजिटेबल। मेरो उद्देश्य भेजिटेबल किन्नु। अब हामी यहाँ तलका वाक्यलाई पुरा गर्छौँ। कसरी भन्यो भने भर्बभन्दा पछाडि अर्को जुन भर्ब आउँछ अनि त्यसको बिचमा चाहिँ टु राखेर। My cousin 1, my cousin promised visit Nepal next year. 2, the students failed pass the exam despite studying hard. 3, we decided eat dal bhat instead of chowmein tonight. 4, she hopes attend university in Kathmandu next year. यो त सजिलै छ, सबैमा टु लगाउने हो। My cousin promise to visit गर्नु पर्यो। The students failed to pass. We decided to eat dal bhat instead of chowmein tonight. 4, she hopes to attend university in Kathmandu next semester. अब अर्को एक्सर्साइज। अब यहाँ चाहिँ कम्प्लिमेन्ट हो कि उद्देश्य हो? जुन टु प्लस भर्बले खालि वाक्य पुरा गर्न आएको हो कि वाक्य पुरा गर्ने उद्देश्यले आएको भए कम्प्लिमेन्ट भयो। अनि खास उद्देश्य के हो? वाक्य पुरा गर्ने नभइकन पर्पस, यो उद्देश्यले भन्यो भने पी लगाउनुहोस्, पर्पस। जस्तो I went to the shop to buy milk. म पसल किन गएँ? के उद्देश्यले भन्यो भने दुध किन्ने उद्देश्यले, पर्पस भयो। उत्तर यहीँ गरिदिइसकेको छ। My friend agreed to help me repair the bicycle.
मेरो साथीले मलाई मद्दत गर्ने सहमत भयो, मद्दत गर्न सहमत भयो, मेरो साइकल मर्मत गर्न सहमत भयो। अग्रिड भर्बको चाहिँ कम्प्लिमेन्ट हो टु हेल्प, सहमत, मद्दत गर्ने सहमति भयो। He stopped the car to check the tyre. उसले कार किन रोक्यो? उद्देश्य के? कार टायरमा हावा छ कि छैन भनेर चेक गर्नलाई, टु चेक the tyre. अब they pretended not to see us, उनीहरूले बहाना गरे। के बहाना गरे त? हामीलाई नदेखेको बहाना गरे। त्यो प्रिटेन्ड यो चाहिँ के भयो त? कम्प्लिमेन्ट भयो, वाक्य पुरा गर्न आएको। The villagers gathered to discuss the water shortage. किसानहरू चाहिँ गाउँलेहरू किन जम्मा भए त? भनेको पानीको कमीको बारेमा छलफल गर्न। उद्देश्य के हो? पानीको कमीको बारेमा छलफल गर्नु, यो पर्पस भयो। अब संक्षेपमा एउटा भर्ब मेन भर्ब भयो, त्यस पछाडि आउने अर्को भर्ब र त्यो भर्बको बिचमा के हुन्छ त? टु लाग्छ। र नेगेटिभ भए not to लाग्छ। र उद्देश्य टुले, टु प्लस भर्बले पर्पस जनाउँछ र भर्बहरू निश्चित छन्, तपाईहरुलाई यादै छ। तपाईँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र अर्को दिन हामी दुईटै लाग्ने, टु लाग्ने, आइएनजी लाग्ने, टु पनि आइएनजी पनि दुईटै लाग्ने भर्बको बारेमा पढ्दैछौँ। योभन्दा अगाडि हामीले पढ्यौँ नि, केही भर्बसँग टु मात्रै लाग्छ, केही भर्बसँग आइएनजी मात्रै लाग्छ। अब अर्को दिन पढ्ने भर्बसँग दुईटै लाग्छ भनेर हामी पढ्छौँ। धन्यवाद।